हुन्छ, फेरि पनि स्वागत गरेँ कुराकानीमा।
हजुर, धन्यवाद।
यो कोल्ड च्याम्बरमा अहिले कति राख्नु भएको छ किवीहरू?
अहिले चाहिँ यहाँ चान्चुन 400-500 किलो जति छ।
हजुर, कति समय भयो राख्नु भएको छ?
यो राखेको गत मङ्सिर पहिलो हप्तादेखि राखेको, अहिलेसम्म रहिरहेछ।
हजुर। हजुर, राम्रो छ।
राम्रै छ हजुर।
हजुर, यो चाहिँ कहाँबाट सहयोग पाउनु भएको थियो, कसरी अनुदान थियो, के के थियो यो च्याम्बर चाहिँ?
यो चेम्बर चाहिँ मैले कृषि जोनलाई माग गरेको थिएँ, म चेम्बर माग गरेको थिएँ।
हजुर।
अनि मेरो चेम्बरबाट यो प्राप्त भएको। मेरो चाहिँ अब अर्को कुलबुटमा सामान नअट्ने भएर अनि चेम्बर मागेर यो मैले बनाएको छु।
हजुर, यसमा जस्तो जोनको कति चाहिँ थियो लगानी?
जोनको लगानी 6 लाखको हो, तर अब त्यो के के कन्टिन्जेन्सी खोइ के के करहरू कटाउँदाखेरि 5.65 जति, 5.60 जति पाएको थिएँ।
हजुर, यो च्याम्बरमा राख्नुभन्दा अघि र राखिसकेपछिको भिन्नताहरू के छ? पहिला चाहिँ अब भनौँ न यसको मूल्यमा चाहिँ के कति फरक पाउनुहुन्छ यहाँले?
च्याम्बरमा राखेपछि त अब लङ टाइम राख्न पनि सक्ने भयो र सर्ट टाइममा बेच्दाखेरि कम मूल्य पाउने भयो।
हजुर।
अब सर्ट टाइममा हामी 100 रुपियाँ किलोमा पनि बेच्यौँ, 50 रुपियाँ किलोमा पनि बेच्यौँ।
हजुर।
र अनि यो च्याम्बरमा राखिसकेपछि 200 रुपियाँ किलो, 50 रुपियाँ किलो बेचेकोलाई 150 र त्यस्तै अब 100 रुपियाँ बेचेकोलाई 200, 200 रुपियाँ किलो बेचेकोलाई 250, 300सम्ममा बेचियो।
हजुर, दोब्बर जस्तो।
हजुर, क्वालिटी हेरेर।
हजुर, लिन हजुर, जस्तो अब यो चाहिँ यहाँ बिक्रीको लागि चाहिँ कतिको समस्या छ कि छैन? यो मार्केट चाहिँ कतिको पाउनुहुन्छ?
मार्केट त यहाँ मैले अब जे होस् के भन्छ ग्राहकहरूलाई चाहिँ त्यति अब एमाउन्ट लानेलाई चाहिँ हामीले अब ठिक त्यो एमाउन्टकै अब किलोको त्यो टन लानेलाई चाहिँ किलोको 100 रुपियाँमा दिन्थ्यो भने अब 1-2 किलो लानेलाई 200 रुपियाँ किलोसम्म भन्न सकिन्छ।
हजुर।
र अनि 100 रुपियाँ, 150 रुपियाँ किलो, अब 150, 170सम्ममा दियो भने उनीहरूले खुसी साथ लान्छन्। डेढ यस्तै 2 टन, 2, 3, 4 टन।
हजुर, अघि पनि हजुरले चर्चा गर्नुभयो, यो वार्षिक रूपमा चाहिँ कति आम्दानी लिनुहुन्छ यो किवीबाट?
हजुर, योबाट वार्षिक रूपमा करिब करिब मैले 10, 9.5, 10सम्म राख्ने गरेको छु।
हजुर, जोनको जस्तो यो च्याम्बर दिइसकेपछिको फाइदाहरू के छन् र जोनले गरेको सहयोगप्रति यहाँले के भन्नुहुन्छ?
जोनबाट हामीले माग गरे अनुसार सामानहरू अब माग गरे अनुसार अनुदानहरू पाउँछौँ।
हजुर।
र त्यसले गर्दाखेरि अब उहाँहरू पनि यसो निरीक्षणमा आउनुहुन्छ र अनि त्यस पछाडि काम गर्नेलाई चाहिँ उहाँहरूले पनि दिनुहुन्छ, काम नगर्नेलाई चाहिँ अब जे होस् अनुदान अनुसारको काम पनि गर्नु पर्यो। गर्ने मान्छेले चाहिँ हुन्छ, नगर्ने मान्छेलाई चाहिँ अब जोनले मात्रै होइन अरू कुनै पनि सहयोग पाउँदैन।
हजुर, अन्तिममा फेरि पनि यो जस्तो च्याम्बरको विषयमा अघि हजुरले चर्चा गर्नुभयो होइन?
हजुर।
यो च्याम्बरमा लगभग कति महिनासम्म चाहिँ स्टोर गर्नुहुन्छ?
यो च्याम्बरमा अहिले चाहिँ हामीले अब मङ्सिरदेखि अहिलेसम्म राखिरहेको छौँ।
हजुर।
अब सुरुको हो, अब कतिसम्म राख्न सकिन्छ त्यो चाहिँ अब मैले भन्न सक्दिनँ, किनभने अब यो रहन्छ होला।
हजुर। हजुर।
कोल्डबुटमा पनि मैले अब भदौ असोजसम्म राखेर बेचेको थिएँ पहिला, अब एमाउन्ट नलाने बेलामा।
हजुर।
र अहिले त अब खास कोल्ड बुटमा पनि छैन। अनि यो कोल्ड चेम्बरमा पनि अब यो टनाटन पुरै भरि थियो, तर नअटी नअटी थियो, तर अब यो सब सिद्धियो।
हजुर। हजुर, हस्, हुन्छ, धन्यवाद समय कुराकानीको लागि।
हस् हस् हस्, धन्यवाद।
हस्।